यही हातले अस्ति भर्खर आशीर्वाद दिएर आएको छु प्रधानमन्त्री बन्नु भनेर। अनि मलाई गगनथापाले आएर न मेरो घरमा आगो लगाइदिएको छ, न मलाई चाहिँ रवि लामिछानेले लर मेरो घरको चाहिँ के भन्छ यो भैँसी सैँसी बाख्रा साह्रो खोलेर लर चाहिँ जङ्गल राखिदिएको छ। त्यो नचाहिँदो आरोप, यो मिडियाबाजी, यो मिडियाबाजी हो, अरू केही पनि होइन।
कसरी दुःख देखायो नि तपाईँ? होल्लाको नाटक हो यो, झगडा गरे जस्तो नाटक हो यो, बहाना मात्रै हो।
जनतालाई यसरी ओहो यसलाई गाली, यो गाली यताले उता गीत भने जस्तै हो। घुम्तीतिर लेट भयो भने यतातिर, बाटोमा भेट भयो भने अर्कोतिर, होइन।
तर मैले
अब आर्जु भाउजूलाई पकड्ने चाहिँ अब साथीहरूले अलि नसक्लान्, अलिकति पहिला पनि आएकै हो।
होइन गल्ती गरेको रहेछ नि त पक्राउ पर्नु पर्यो नि, होइन र?
अब के पक्र, देशै चलाउने उहाँहरू हो, यो देश चलाउने नै अनि उहाँहरू हो।
त्यो शक्तिशाली भयो भन्दामा डराउने
देश चलाउनेलाई कोही देश चलाउनेले ल गाड छ र।
तपाईँ
अब करोडौँको घर बनाएर महलमा बस्ने दिन त सेवा गर्दा गर्दै यो जिन्दगी त्यतिकै जानेछ मेरो चाहिँ।
कि सेवा गर्दा चाहिँ जिन्दगी सकिन्छ? हजुर,
मलाई ठुलो मान्छे बन्नु छैन, मेरो ठुलो सोच विचार केही छैन। म जे गर्छु म राम्रो गर्छु, राम्रोको लागि नै अगाडि बढ्छु। मलाई घर चाहिएन, गाडी चाहिएन, बङ्गला चाहिएन। यो चढेको गाडी पनि लोनमा छ, बरु तिर्दै हुन्थ्यो, मलाई त्यही गाह्रो छ।
सबै होइन, तपाईँको पनि लाखौँ फ्यान फलोवरहरू छन् नि त, श्रोताहरू छन् नि।
मलाई सोधेर तपाईँले के पाउनुहुन्छ? म चिच्याएर केही हुँदैन। मेरो करोडौँ फलोवर्स भए पनि के गर्नु त, विचार
तपाईँको सानो बोलीले पनि ठुलो असर र प्रभाव पर्छ गुरु।
के गर्नु पर्यो त? अब मलाई राखिदिनु नि त, मलाई प्रधानमन्त्री बनाइदिनु भन्नु न त तपाईँहरूको मिडियाले।
होइन, अहिले रवि र काङ्ग्रेस बिचको यो पुरै द्वन्द्व
र तपाईँ केपी गएर शर्मा ओलीलाई सोध्नुहोस्, शेरबहादुर देउवालाई गएर सोध्नुहोस्, प्रचण्डलाई गएर सोध्नुहोस्, म त को हो र? म भुइँ मान्छे।
छ, रुस युक्रेनको युद्ध भए जस्तै संसदमा रवि र काङ्ग्रेस विशेष गरी गगनथापा बिचको द्वन्द्व चाहिँ यो विश्वयुद्ध जस्तो चलिरहेको छ क्या। संसद निरन्तर अवरोध भइरहेको छ, के हुन लाग्यो, देशै असफल हुन लाग्यो भनेर नागरिकले चिन्ता गरिरहेका छन्।
अब गृहमन्त्रीज्यू गगनथापाज्यू भन्ने पर्दाखेरि एउटै थालमा भात खानुहुन्छ उहाँहरू, अहिले पनि हो।
पहिला चाहिँ, अहिले पनि हो। होइन, बाहिर चाहिँ के होल्लाको नाटक हो यो, झगडा गरे जस्तो नाटक हो यो, बहाना मात्रै हो।
यो मिडियाबाजी, यो मिडियाबाजी हो, अरू केही पनि होइन। जनतालाई यसरी ओहो यसलाई गाली, यो गाली यताले उता गीत भने जस्तै हो। घुम्तीतिर लेट भयो भने यतातिर, बाटोमा भेट भयो भने अर्कोतिर, होइन।
तर मैले सुने अनुसार प्रकाश भुजेलको चाहिँ दुवैतर्फ एकदम राम्रो सम्बन्ध भएर कसैलाई पनि मेरो बोलीले नचिन्यो भन्ने तरिकाले तपाईँले पढ्ने हिसाबले बोल्दै हुनुहुन्छ।
होइन, मलाई रवि लामिछानेलाई नै यही हातबाट मैले माला लगाएको हुँ, होइन। अनि हाम्रो गगनथापाज्यू मान्य के भन्नुहुन्छ उहाँ अहिले के पार्टी महामन्त्रीलाई यही हातले अस्ति भर्खर आशीर्वाद दिएर आएको छु प्रधानमन्त्री बन्नु भनेर।
महामन्त्री काङ्ग्रेस
अनि मलाई गगनथापाले आएर न मेरो घरमा आगो लगाइदिएको छ, न मलाई चाहिँ रवि लामिछानेले लर मेरो घरको चाहिँ के भन्छ यो भैँसी सैँसी बाख्रा साह्रो खोलेर लर चाहिँ जङ्गल राखिदिएको छ। त्यो नचाहिँदो आरोप, मलाई दुःख दिएको छैन।
कसरी दुःख देखायो नि तपाईँलाई, होइन? तैपनि देशको अवस्था अनुसार त को गल्ती को सही हो भनेर त मान्छेले भन्छन् नि त।
अब को गल्ती के सही भन्दाखेरि गल्ती हामी हो, बोल्ने नै गल्ती हो। अर्काको कुरा गर्ने पनि सध्य हुन्छौँ त हामी कुरौटे हो, होइन।
कुरुटेहरूले बिगाडे हो, समाज बिगाडे हो, भाँडे हो समाज।
गगनथापाको कुरा गर्न किन पर्यो, केपीको कुरा गर्न किन, शेरबहादुर देउवाको कुरा किन गर्नु पर्यो, होइन? उनीहरूले देश चलाइरहेछ, होइन। बरु चित्त बुझ्दैन भने प्रकाश भुजेललाई बनाउन मन्त्री, प्रधानमन्त्री। ल
तपाईँ प्रधानमन्त्री बन्यो भने चाहिँ यो देशमा के हुन्छ? तन्त्र मन्त्रको पुरै देश फैलिने हो क्या हो?
मैले त भनिरहेको छु, मेन कुरा मेरो ढाङ्ग्रो खडाउने अभियानले नै जित्छ।
पुरै ढ्याङ्ग्रो ठटाउने अभियान चल्छ क्या हो?
किन जित्छ भने यो तपभूमि, यो ज्ञानभूमि, यो शक्तिपीठ भूमि, यहाँ त ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ, होइन।
हजुर
देवी देवता सबै जन्मिएको यही हो। विदेश भने त घुम्न गएको हो, इन्डिया पनि घुम्न गएको, गौतम बुद्ध यही जन्मिया, तपाईँको चाहिँ महाकाली, राम, लक्ष्मण, सीता, पार्वती सबै जन्मिया यही हो।
हजुर, हो,
यही हिमालका वरिपरि जन्मिया हुन्, तपभूमि हो।
ज्ञान विज्ञानकै तपोभूमि हो यो। त्यसो
त्यही भएर यो तपभूमिमा ज्ञान सिक्ने हो, ज्ञान सिक्ने हो। विदेशले आज बोलायो त बेलायत जस्तो देशले प्रकाश भुजेललाई बोलायो, कसैलाई टाउको दुखै भएन। एउटा कुरा याद गर्नुहोस्, अब देश साँच्चीकै उन्नति प्रगति, देशलाई चाहिँ बेरोजगार कम गराउने, देशमा रोजगारको चाहिँ मूल फुटाउने हो भने प्रकाश भुजेल जस्तो चाहिँ प्रधानमन्त्री नभई यहाँ हुँदैन। बरु यो आजैबाट अभियान सुरु गर्नुहोस्।
तपाईँ त अनि एउटा योभन्दा अगाडिको एउटा अन्तर्वार्तामा असाध्यै भाइरल पनि भयो सामाजिक सञ्जालमा, म प्रधानमन्त्री भयो भने यहाँका जनताहरूलाई सबै रुस युक्रेन युद्धमा होमिदिन्छु, त्यही खसालिदिन्छु भन्नुभयो।
हो त, हो त, हो त।
जनतालाई त त्यो साह्रै त्यो निर्दयी व्यवहार गरेर त कसरी प्रधानमन्त्री बन्ने?
किन हो भन्दाखेरि जनताले गरेर आज
जनताकै कारण बिग्रियो यो देश।
जनताले कुरा नबुझेर आज दुःख पाएको हो नि त। प्रधानमन्त्रीले केही गरे होइन, राष्ट्रपतिले केही गरे होइन।
ए
आज भोट हाल्ने बेलामा 15,000मा मासु र भात चड्काउने बेर खाने, होइन। फलाना मेरो फलाना पार्टी भन्ने, भोलिपल्ट भोट हाल्ने बेला अर्को पार्टीलाई लडेर ठोक्ने, अनि त्यही भट्टलाई जिताएपछि आज दुःख नपाएपछि कसले पाउँछ?
हजार रुपियाँ तेलमा दिने, देश बनेन भन्ने जिताउने चाहिँ त्यही भ्रष्टहरूलाई जिताउने।
मैले पाउँछ। म प्रधानमन्त्री भएँ भने मैले त के गर्छु भने बुढाखाडा भुरा भुरा, अहिलेको भुँडालाई पनि राजनीतिक सिकाइसक्यो।
ए
अहिले त स्कुलमा राजनीतिक पढाउँछन्, यी भुरालाई पनि सबैलाई लर युक्रेन र रुसमा राखिदिने, होइन। यी
फेरि तपाईँको यो योजना त्यसो भए रोकेको छ नि, यो योजना अगाडि नै बढाउने हो।
मेरो योजना कडा छ, लएर डब्बामा हालेर लाने हो। प्लेन आकाशमा चढी चाहिँ यसमा त भिआइपी हुन्छ।
गुरु तपाईँलाई भोट चाहिँ कसले हाल्ने? जनतालाई त्यता रुसेको युद्धमा थाल दिने भन्नुहुन्छ, भोट चाहिँ कसले हाल्ने? अन्य जनताले हाल्छन् तपाईँलाई?
नयाँ सन्तान जन्मिन्छ नि त, जन्मिँदैन नि।
ए बिग्रेकाहरूलाई चाहिँ त्यही गर्ने, नयाँ सन्तान नयाँ युवाहरूले।
त्यहाँ लगेर छोड्ने, नयाँलाई यहाँ राख्ने हो। राम्रो विचार, राम्रो धारणा, राम्रो बुद्धि होइन, प्रत्येकको हातमा ढ्याङ्ग्रो र माला हुनुपर्छ भन्ने मेरो सोच।
अब अलिकति कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोही जो संचार उद्यमी हुनुहुन्छ, मिडिया हाउसको त ठुला बिग टाइकुन मानिन्छ उनलाई होइन, उनी पक्राउ परे।
ए हजुर,
रवि लामिछानेले त्यो हिम्मत गरे, कसैले छुन सक्दैन, सत्ता नै हलचल गर्ने क्षमताको कैलाश सिरोहीलाई आज प्रहरीको खोरमा थुने रवि लामिछाने भनेर प्रशंसा भइरहेछ। तपाईँलाई के लाग्छ गुरु यो घटनामा?
मलाई चाहिँ के लाग्छ भने ठुलो ठुलो मान्छेहरू त्यो हस्पिटलमा गएर बस्ने कारण चाहिँ के हो, त्यसको विषयमा मलाई सोच्न र मलाई चाहिँ बाध्यता परिरहेको छु।
हिजो बिरामी भयो भन्ने कुरा आयो त गुरु, के हो?
म रातभरि अध्ययन गरेको, ठुलो मान्छेलाई भित्र अब उडुसले टोक्छ भनेर हस्पिटलको प्राइभेट रुममा आनन्दले फिल्म हेरेर परिवारसँग बस्ने व्यवस्था रहेछ है।
ए हिरासत छल्न बिरामीको नाटक हो त्यसो भए?
कि यो सबै दिन कि सबै गरिबको छोरो आज यो सेन्टर जेलमा परेका, नक्कु जेलमा परेका यी सबैलाई हस्पिटलको बेडमा लगेर राख्नुपर्छ, टिभी हेराउनुपर्छ, उसको परिवारसँग बस्न दिनुपर्छ भन्ने अब व्यवस्था गर।
हो, ठुला भनेका मान्छेहरूले त्यो सुविधा पाउने हो भने सामान्य नागरिकले त्यो सुविधा पाउनु पर्यो।
सब संविधानको दफामा किन लेखियो त?
हो, सबैलाई बराबर कानुन भनेर किन लेख्यो?
किन लेखियो? सबैलाई बराबर लेखियो। आज ठुलोलाई चाहिँ ऐन कानुन छैन, सानोलाई, ठुलोलाई चैन सानोलाई ऐन किन बनायो?
होइन, तपाईँलाई के कैलाश सिरोही बिरामी नै हुन सक्दैनन्, बिरामी नै भएको छैन भन्ने त्यस्तो लाग्यो र गुरु?
मैले कैलाश सिरौला सरसँग होइन, मैले उहाँसँगको कुरा जोडेको छैन।
कैलाश सिरोही नि एउटा मान्छे हो, बिरामी भयो होला नि त बिचरा। होइन, हिजो बिरामी भयो भन्ने कुरा आयो क्या।
बारम्बार होइन, बारम्बार यहाँनिर तपाईँको चाहिँ हेर्नुहोस् न, सुनकाण्डमा बसेको पनि हस्पिटलमा जाने, अनि तपाईँको अलिकति ठुलो काण्ड पर्यो कि अलिकति केही गडबड भयो कि तपाईँको हस्पिटलमा ठुलो मान्छेलाई चाहिँ ल हस्पिटलमा राख्नु भएन नि त। कैदी जीवन हो भने त जेलभित्र राख्नु पर्यो।
त्यसो भए नक्कली बिरामी बनाउने डाक्टरलाई पनि कारवाही हुनुपर्छ भन्ने तपाईँको मत हो?
डाक्टरलाई केलाई कारवाही?
होइन, डाक्टरले बिरामी गरिदियो नि त।
यहाँ सुन्नु न, सेतो कोट, कालो कोट, रातो कोट, यी तिन कोटमा अलिकति बच्नै पर्ने हुन्छ, अलिक खतरै छ।
हजुर,
तिन कोटले यहाँ जे गर्नु गरिरहेको छ, तिन कोटले गरिरहेको छ, ब्रह्मा विष्णु शिव।
तर प्रहरी खोरसम्म पुर्यायो जसरी रवि लामिछानेज्यूले, त्यो चाहिँ एकदमै प्रशंसनीय काम हो, राम्रो काम हो।
म त्यसलाई प्रशंसनीय पनि भन्दिनँ। किन भन्दिनँ भने मान्छेलाई थुनेर कुटेर होइन, मान्छेलाई भित्र दिएर यातना दिएर ठुलो हुँदैन क्या सर, सिकाउनु पर्यो।
होइन, गलत गरेको रहेछ भने त सजायको दायीदार हुनु पर्यो, कानुन अनुसार सजाय पाउनु पर्यो।
भगवान् श्रीकृष्णले दिएको उपदेश, रामले दिएको उपदेशले आज हेर्नु न कस्तो आनन्दले हिँडेको छ भने तपाईँ एउटा कुरा याद गर्नुहोस्, मान्छेलाई कुटेर थुनेर कहिले पनि मान्छे सुध्रिँदैन। मान्छे सुधार्नको लागि कि वचन मुखले सिकाउनु पर्यो कि काम गर्न सिकाउनु पर्यो। अहिले बेरोजगारी घट्नु कारण बढ्नु कारण भनेको नै तपाईँको चाहिँ यो देशमा बेरोजगारी रोजगारी नपाएको कारण भनेको के हो भने सबै युवाहरूले यो भोट हाल्ने बेलामा गलत गरेर।
त्यही नै हो होइन। अहिले जस्तो आर्जु देउबा जो कैलालीको टिकापुरमा चाहिँ 30औं बिघा जग्गाहरू हिनामिना प्रकरणमा चाहिँ सिआइबीको टोली कैलालीको टिकापुरमै गयो भन्ने सुनिन्छ। नेपाली कङ्ग्रेसको सभापति जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवाको धर्मपत्नी पनि हुनुहुन्छ, आर्जु देउबा पनि छिट्टै पक्राउ पर्दैछन् भन्ने कुरा आएको छ। यसलाई के भन्नुहुन्छ? रवि लामिछाने अब कडा रूपमा अगाडि बढेका हुन्।
अब आर्जु भाउजूलाई पकड्ने चाहिँ अब साथीहरूले अलि नसक्लान्, अलिकति पहिला पनि आएकै हो।
होइन, गल्ती गरेको रहेछ नि त पक्राउ पर्नु पर्यो नि होइन र?
अब के पक्र, देशै चलाउने उहाँहरू हो, यो देश चलाउने नै अनि उहाँहरू हो।
त्यो शक्तिशाली भयो भन्दामा डराउने
देश चलाउनेलाई कोही देश चलाउनेले लर गाड्छ र भोलिको दिनमा एउटालाई लर
खोइ त देश चलाएर राम्रो त खोइ त भा
मलाई राख्नु भने मलाई राख्नु, अनि म कसरी चलाउँछु हेर्नु न एकचोटि। मैले बारम्बार भनेको छु, अर्काको कुरा नजोड्नुहोस्। तपाईँहरू पनि निन्द्रा लाग्दैन, अरू ठुलो मान्छे भएको देख्न सक्नुहुन्न तपाईँहरूलाई पनि डाहा भयो।
हामीलाई अड्काउन थाल्नुभयो गुरु त।
बरु पत्रकारिता छोडेर जानु न, तपाईँ पनि राजनीति गर्नु। अर्काको तपाईँलाई चासो पर्न थाल्यो, डाहा औ छटपट हुन थाल्यो, तपाईँहरूलाई निन्द्रा लाग्दैन।
होइन गुरु रिसाउनु भयो क्या हो एकाएक?
अरू महँगो कार चढ्दा अलिकति बोडीगार्ड बोकेर हिँड्दा तपाईँहरूलाई डाहा छटपट हुन थाल्यो पत्रकारजीहरू।
मेरो प्रश्न त्यस्तो रिस उठ्दै थियो
तपाईँहरू पनि एक नम्बरको डाँडे हो भन्नै पर्दाखेरि, तपाईँहरू डाँडे हो नि।
होइन। होइन, त्यसो भए गल्ती गरेको भने सजाय हुनुपर्छ भन्ने चाहिँ हो नि तपाईँको।
सजाइको कुरा होइन, अर्काको कुरै नल्याउनु। मलाई चाहिँ अर्काको कुरा नजोड्नु। किन नजोड्नु भन्दा
होइन, आफ्नो मात्रै कुरा अरे त कसरी जिन्दगी कटाउनु त गुरु?
म प्रकाश भुजेल मै हो त, मेरो कुरा गर्नु न यार, के खाएको छ, के लाछ, कहाँ बसिया छ भने आर्जु देवा कस्तो छ, रवि लामिछाने कस्तो छ, केपी कस्तो छ भन्दै तपाईँ
गगन कस्तो छ तपाईँ भनिदिनुहोस् अब एकचोटि भन्नु।
अर्काको कुरा नजोड्नुहोस्। मेरो लागि फुलको आँखामा फुलै संसार, काँडै संसार।
काँडाको आँखा काँडै छ।
कसलाई लाखा राख्नु, कसलाई पाखा राख्नु।
अब अन्त्यमा हामी आइसकेको छौँ। जस्तो तपाईँ खालि भाडामा बस्नुहुन्छ, धेरै दिनदुखीको सेवा गर्नुहुन्छ, अलिअलि अब आम्दानी भयो भने धेरै जसो त दिनदुखीको सेवामै जान्छ भने तपाईँले घर बनाउने दिन कहिले आउँछ गुरु? कहिले बनाउनु तपाईँ?
घर बनाउने दिन,
करोडौँको घर बनाएर महलमा कहिले बस्ने तपाईँ महल?
अब करोडौँको घर बनाएर महलमा बस्ने दिन त सेवा गर्दा गर्दै यो जिन्दगी त्यतिकै जानेछ मेरो चाहिँ।
कि सेवा गर्दा गर्दै जिन्दगी सकिन्छ? हजुर,
मलाई ठुलो मान्छे बन्नु छैन, मेरो ठुलो सोच विचार केही छैन। म जे गर्छु म राम्रो गर्छु, राम्रोको लागि नै अगाडि बढ्छु। मलाई घर चाहिएन, गाडी चाहिएन, बङ्गला चाहिएन। यो चढेको गाडी पनि लोनमा छ, बरु तिर्दै हुन्थ्यो, मलाई त्यही गाह्रो छ।
तपाईँ अमेरिका जान्छु भन्नुभएको छ नि केही समय अगाडि, के छ त कहिले?
जान्छु त
अहिले अब यत्रो महिना भइसक्यो
होइन, तपाईँलाई अमेरिका गए पनि, जापान गए नि, हङकङ गए पनि फ्याट्टै सोध्न पर्ने चाहिँ किन पर्यो त?
होइन? तपाईँ गइसकेपछि केही धामी झाँक्रीहरू यहाँ स्ट्यान्ड बाई भएको छन् प्रकाश भुजेलको
हो, त्यो कुरा चाहिँ मैले पनि तपाईँले आज भन्नुभयो, एकदम सही कुरा। प्रकाश भुजेल गएपछि फ्री सेवा हामी पनि दिन्छौँ। प्रकाश भुजेल भन्दा नि प्रकाश भुजेलको गुरु हामी भनेर केही टिमै मिलेर ढ्याङ्ग्रो बोकेर बसिरहेछन् रे। प्रकाश भुजेल उडेको दिनमा उनीहरू बिदा गर्न आउने रे।
प्रकाश भुजेल कहिले विस्थापित हुन्छ उनीहरू?
कहिले यहाँबाट जाला र हामी अगाडि आउँला भनेर मिडिया पनि लगभग 100वटा जति रेडी बनाइसकेको र छ रे। त्यसमा चाहिँ नझुक्किनु होला, मानव सेवा चाहिँ यहीँ खुल्छ।
तपाईँ गुरु बाहिर गयो भने कति दिनसम्म बस्नुहुन्छ? 2 महिना भन्ने कुरा आएको छ, खै 2 महिनासम्म बस्दा त यहाँ तपाईँलाई फेरि खोज्दा खोज्दा बिर्सिसक्ला नि त्यति बेलासम्म।
अब यो जिन्दगीमा बिर्सिने सम्झिने भनेको यस्तै हो होइन।
हजुर,
अब समय र परिस्थितिले कहिले सम्झाउला कहिले बिर्सौला, तर मैले कहिले बिर्सिन्न, उहाँ तपाईँहरूले बिर्सिनु।
तपाईँ बारे चिन्ता गर्ने भक्तजनहरू, शुभचिन्तकहरूलाई चाहिँ अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ?
अब यही हो, साँखु शङ्खरापुर नगरपालिका वडा नम्बर 6 होइन, तपाईँको यो ठाउँमा आएर हामी बसेका छौँ होइन। समुन्टार यहाँ बुढाथोकी गाउँमा यहाँका आमा बुबाहरूलाई पनि यहाँ केही रोजगार हामीले दिनपर्छ। भोलिको दिनमा हामी उहाँहरूको छेउछाउमा छत्रछायामा परेपछि टोलवासीसँग मिलेर बस्नुपर्छ र टोलवासीसँगको दुःख कष्ट उहाँहरूलाई डिस्टर्ब बनाउनु हुन्न। र जहाँसम्म लाग्छ मलाई प्रकाश भुजेल यो ठाउँमा आइसकेपछि अवश्य नै यो टोल, यो गाउँ, यो ठाउँलाई चाहिँ के परिवर्तन बनाएरै जानेछु।
हस्, यो महत्त्वपूर्ण कुराकानी र संवादलाई धन्यवाद गुरु।
Thank you so much, thank you so much.